यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
प्राविधिक सहायक नमुना प्रश्नपत्र सेट 1। यसमा मैले पहिले युनिट वाइज बनाएको भिडियोको प्रश्नहरूलाई मिलाएर बनाएको छु। हेरौँ कतिजनालाई सबै प्रश्नको उत्तर याद छ, कमेन्ट गर्नुहोला। तपाईहरू मध्येबाट को कोले सबै मिलाउनु भयो र कस कसलाई उत्तर थाहा छैन। प्रश्न नम्बर 1, नेपालमा पहिलो शिक्षा ऐन कहिले बनेको थियो? विक्रम सम्वत 2013, 2019, 2063, 2059। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? 53.7%, 57.5%, 65.9%, 75.1%। प्रश्न नम्बर 3, नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो? विक्रम सम्वत 2014, 2015, 2016, 2018। प्रश्न नम्बर 4, नेपालमा घुम्ती घुमुवा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2011, 2012, 2013, 2014। प्रश्न नम्बर 5, नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय। प्रश्न नम्बर 6, समावेशी शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2072, 2073, 2074, 2075। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन? शिक्षक तालिम नीति 2062, खुल्ला तथा दूर शिक्षा नीति 2063, उच्च शिक्षा नीति 2072, अनौपचारिक शिक्षा नीति 2063। प्रश्न नम्बर 8, समावेशी कोटामा 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, 5% अपाङ्ग, 4% पिछडिएको क्षेत्रलाई छ भने दलितलाई कति प्रतिशत छुट्याइएको छ? 7%, 8%, 9%, 10%। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। आधारभूत शिक्षा, प्राथमिक विद्यालय, विद्यालय शिक्षा, माध्यमिक शिक्षा। प्रश्न नम्बर 10, निजामती सेवा नियमावली 2050 हालसम्म कतिपटक संशोधन भइसकेको छ? 12, 14, 16, 18। प्रश्न नम्बर 11, लिच्छवीकालमा शिक्षा प्रशासन, शिक्षा कर उठाउने र शिक्षा नियन्त्रणका क्रियाकलाप डडडले हेर्ने गर्दथ्यो। मुन्सीखाना, अग्रहार, गुरुहरू, विद्यालय निरीक्षक। प्रश्न नम्बर 12, आधार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2005, 2003, 2007, 2010। प्रश्न नम्बर 13, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2005, 2003, 2007, 2010। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? 2076 7/18, 2076 6/18, 2076 8/18, 2076 9/18। प्रश्न नम्बर 15, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य डडडवटा रहेका छन्? 10वटा, 11वटा, 12वटा, 13वटा। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2076-77 को कुल बजेट 15 खरब 32 अरब 96 करोड 71 लाख मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कति बजेट विनियोजन गरिएको छ? 1 खरब 60 अरब 75 करोड 59 लाख, 1 खरब 63 अरब 75 करोड 59 लाख, 2 खरब 60 अरब 75 करोड 59 लाख, 2 खरब 63 अरब 75 करोड 59 लाख। प्रश्न नम्बर 17, निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? 50,000 30 जनालाई, 1 लाख 10 जनालाई, 2 लाख 1 जनालाई, 5 लाख 5 जनालाई। प्रश्न नम्बर 18, विद्यालय निरीक्षकको आवश्यकता किन पर्दछ? विद्यालयका लागि विज्ञ सेवा उपलब्ध गराउन, कक्षा शिक्षणमा पाठ्यक्रमको उद्देश्यपूर्ण प्रयोजनका लागि, प्राविधिक सहयोग गर्न, माथिका सबै। प्रश्न नम्बर 19, सबैका लागि शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको हो? आबा 2061-62, आबा 2062-63, आबा 2063-64, आबा 2064-65। प्रश्न नम्बर 20, चालु 15औं योजना 2076-77 देखि 2080-81 ले योजनाको अन्तसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालय संख्याको वृद्धि प्रतिशत डडडट पुर्याउने लक्ष्य लिएको छ। 18%, 20%, 15%, 24%। धेरै प्रश्नहरू राख्दा तपाईहरूलाई बोर लाग्न सक्छ, त्यसैले जम्मा 20वटा नमुना प्रश्नहरू लिएर आएको छु। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईलाई हाम्रो नयाँ भिडियोको बारेमा जानकारी गराउनेछ। प्रश्न नम्बर 1, नेपालमा पहिलो शिक्षा ऐन कहिले बनेको थियो? विक्रम सम्वत 2013, 2019, 2063, 2059। यसको उत्तर विक्रम सम्वत 2019। प्रश्न नम्बर 2, राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? 53.7%, 57.5%, 65.9%, 75.1%। यसको सही उत्तर 65.9%।
प्रश्न नम्बर 3, नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो? विक्रम सम्वत 2014, 2015, 2016, 2018। यसको सही उत्तर विक्रम सम्वत 2015। प्रश्न नम्बर 4, नेपालमा घुम्ती घुमुवा शिक्षक तालिमको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 2011, 2012, 2013, 2014। यसको सही उत्तर विक्रम सम्वत 2013। प्रश्न नम्बर 5, नेपालको निजी स्तरको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय। यसको सही उत्तर काठमाडौँ विश्वविद्यालय। प्रश्न नम्बर 6, समावेशी शिक्षा नीति कहिले जारी भयो? विक्रम सम्वत 2072, 2073, 2074, 2075। यसको सही उत्तर 2073। प्रश्न नम्बर 7, राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन? शिक्षक तालिम नीति 2062, खुल्ला तथा दूर शिक्षा नीति 2063, उच्च शिक्षा नीति 2072, अनौपचारिक शिक्षा नीति 2063। यसको सही उत्तर खुल्ला तथा दूर शिक्षा नीति 2063। प्रश्न नम्बर 8, समावेशी कोटामा 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, 5% अपाङ्ग, 4% पिछडिएको क्षेत्रलाई छ भने दलितलाई कति प्रतिशत छुट्याइएको छ? 7%, 8%, 9%, 10%। यसको सही उत्तर 9%। प्रश्न नम्बर 9, राष्ट्रिय शिक्षा नीति 2076 ले डडडट शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। आधारभूत शिक्षा, प्राथमिक विद्यालय, विद्यालय शिक्षा, माध्यमिक शिक्षा। यसको सही उत्तर माध्यमिक शिक्षा। प्रश्न नम्बर 10, निजामती सेवा नियमावली 2050 हालसम्म कतिपटक संशोधन भइसकेको छ? 12, 14, 16, 18। यसको सही उत्तर 14। प्रश्न नम्बर 11, लिच्छविकालमा शिक्षा प्रशासन, शिक्षा कर उठाउने र शिक्षा नियन्त्रणका क्रियाकलाप डडडले हेर्ने गर्दथ्यो। मुन्सीखाना, अग्रहार, गुरुहरू, विद्यालय निरीक्षक। यसको सही उत्तर अग्रहार। प्रश्न नम्बर 12, आधार स्कुलको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2005, 2003, 2007, 2010। यसको सही उत्तर 2003। प्रश्न नम्बर 13, शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2005, 2003, 2007, 2010। यसको सही उत्तर 2007। प्रश्न नम्बर 14, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? 2076 7/18, 2076 6/18, 2076 8/18, 2076 9/18। यसको सही उत्तर 2076 7/18। प्रश्न नम्बर 15, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य डडडवटा रहेका छन्? 10वटा, 11वटा, 12वटा, 13वटा। यसको सही उत्तर 12वटा। प्रश्न नम्बर 16, आर्थिक वर्ष 2076-77 को कुल बजेट 15 खरब 32 अरब 96 करोड 71 लाख मध्ये शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ कति बजेट विनियोजन गरिएको छ? 1 खरब 60 अरब 75 करोड 59 लाख, 1 खरब 63 अरब 75 करोड 59 लाख, 2 खरब 60 अरब 75 करोड 59 लाख, 2 खरब 63 अरब 75 करोड 59 लाख। यसको सही उत्तर 1 खरब 63 अरब 75 करोड 59 लाख। प्रश्न नम्बर 17, निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? 50,000 30 जनालाई, 1 लाख 10 जनालाई, 2 लाख 1 जनालाई, 5 लाख 5 जनालाई। यसको सही उत्तर 50,000 30 जनालाई। प्रश्न नम्बर 18, विद्यालय निरीक्षकको आवश्यकता किन पर्दछ? विद्यालयका लागि विज्ञ सेवा उपलब्ध गराउन, कक्षा शिक्षणमा पाठ्यक्रमको उद्देश्यपूर्ण प्रयोजनका लागि, प्राविधिक सहयोग गर्न, माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 19, सबैका लागि शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको हो? आबा 2061-62, आबा 2062-63, आबा 2063-64, आबा 2064-65। यसको सही उत्तर आबा 2061-62। प्रश्न नम्बर 20, चालु 15औं योजना 2076-77 देखि 2080-81 ले योजनाको अन्तसम्ममा मातृभाषामा पठन पाठन हुने विद्यालय संख्याको वृद्धि प्रतिशत डडडट पुर्याउने लक्ष्य लिएको छ। 18%, 20%, 15%, 24%। यसको सही उत्तर 20%। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको घन्टी दबाई अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले तपाईलाई हाम्रो नयाँ भिडियोको बारेमा जानकारी गराउनेछ।